वन तथा वातावरण मन्त्रालयले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीका लागि खुला प्रतिस्पर्धाबाट महाप्रबन्धक छनौट गर्ने भएको छ। महाप्रबन्धक छनौट समितिले शुक्रबार विज्ञापन आह्वान गर्दै 15 दिनभित्र आवेदन माग गरेको हो। मान्यता प्राप्त विश्वविद्यालयबाट वन विज्ञान, प्राकृतिक स्रोत व्यवस्थापन, कृषि विज्ञान, समाजशास्त्र व्यवस्थापन, वनस्पति शास्त्र वा अर्थशास्त्र विषयमा कम्तीमा स्नातक तह उपाधि हासिल गरी सम्बन्धित क्षेत्रमा 10 वर्षको अनुभव भएका व्यक्तिले आवेदन दिन सक्नेछन्। महाप्रबन्धक ज्ञानेश्वर कार्कीको कार्यकाल सकिएपछि नयाँ नियुक्ति गरिन लागि हो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश 1मा अन्तर्घात गरेका आफ्ना जनप्रतिनिधिहरूलाई एमाले प्रदेश कमिटिले कारवाही गर्ने भएको छ। बुधबार सम्पन्न चुनावमा आफ्नै पार्टीका उम्मेद्वारलाई मत नदिने जनप्रतिनिधिलाई छानबिन गरेर कडा कारवाही गर्ने एमालेको प्रदेश 1 कमिटिले चेतावनी दिएको हो। नेकपा एमाले प्रदेश 1 का संयोजक तुलसी नेउपानेले विज्ञप्ति जारी गरी पार्टी निर्णय र हित विरुद्धमा चालिएका अन्तर्घातको छानबिन गरी दोषीलाई कारवाही गर्ने बताएका हुन्। भोजपुर प्रहरीले लागु औषध खैरो हेरोइन सहित दुईजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा धनकुटाका सुमन तामाङ र सङ्खुवासभाका दलबहादुर मगर रहेका छन्। भोजपुर सदरमुकाम नजिकैको दुम्सिका स्थित को 1 ख 6232 र ना 6 ख 7478 नम्बरको ट्रकमा 2 ग्राम 1 मिलिग्राम खैरो हेरोइन बरामद भएको हो। दुईवटा मालवाहक ट्रकमा खैरो हेरोइन भेटिएपछि दुवै चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यो साता सेयर बजार माफक नेप्से परिसूचकमा 151.61 अङ्कले गिरावट आएको छ। गत साताको अन्तिम कारोबारको दिन बिहिबार परिसूचक 73.59 अङ्कले बढेर 2931.59 बिन्दुमा पुगेको थियो। यो साता भने 5 दिनको कारोबारमा नेप्से परिसूचक 151.61 अङ्कले घटेर 2779.98 बिन्दुमा झरेको हो। नेपाली बजारमा शुक्रबार सुनको मूल्य तोलामा 900 रुपैयाँले घटेको छ। बिहिबार पनि सुनको मूल्य तोलामा 900 रुपैयाँले घटेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन 92,600 र तेजाबी सुनको मूल्य 92,100 रुपैयाँमा कारोबार गरिएको छ। यस्तै चाँदी पनि शुक्रबार तोलामा 25 रुपैयाँले घटेर 1265 रुपैयाँमा कारोबार भएको छ। देशकै अग्रणी तथा ठूलो नेटवर्क सेवा प्रदायक कम्पनी क्लासिक टेकले सेवा शुभारम्भ गरेको 12 वर्षमा 74वटा जिल्लाका 103 आउटलेटबाट सेवा सञ्चालनमा ल्याएको छ। देशमा इन्टरनेट प्रयोग गर्ने संख्या बढ्दै जाँदा क्लासिक टेकले कम मूल्यमा राम्रो सेवा दिँदै आएको छ। टेकले हालै ग्राहकलाई प्रोत्साहन गर्न 4 महिनासम्म बोनस दिन सकिने व्यवस्था ल्याएको छ, जसमा 2 महिना इन्टरनेट र 2 महिना आइपिटिभी बोनस रहेको छ।